खपत गर्न चाहन्न। सडकमा मोटरसाइकल चलाउँदा बेसिक ट्राफिक नियम पनि नमान्ने माननीयको मुखबाट संसदमा बडा बडा नीति नियमका प्रवचनहरू गुन्जिएको, अनि जुन पार्टीका मेरै नामका गृहमन्त्री हुँदा यो देशमा जेनजी बालबालिकाहरूको नरसंहार भएको थियो, त्यही पार्टीले तिनै जेनजी सहितको सम्झनामा संसदमा पार्टीगत मौन धारण गरेको, गिरिबन्धु काण्डको नाम लिन डराएर टी स्टेटको छानबिन गरे हुन्छ भनेर सदाचारको अभिनय गरेको जनताले निहालिरहेकै छन्। म त्यता जान चाहन्न। सम्माननीय सभामुख महोदय, म मन्त्रालयगत अथवा विषयगत छलफलभन्दा पनि समग्र बजेटमै केन्द्रित हुन चाहन्छु, किनकि म खर्च कटौतीका लागि होइन, भ्रम कटौतीका लागि संसदमा उभिएको छु। यो बजेटका धेरै विषयहरूमा मेरै शब्दमा अनावश्यक भ्रमको भाइरस फैलाइएको छ। सरकारले किसान देखेन, सरकारले किसान देखेन। सरकारले पशु पंक्षीको बिमामा यो बजेटमा 80% प्रिमियममा अनुदान दिँदैछ। यो देशमा रासायनिक मलको अभाव नहोस् भनेर पहिलोपल्ट रासायनिक मलको आपूर्तिको क्यालेन्डर लागू हुँदैछ। प्राङ्गारिक खेती प्रवर्धन, दसौँ हजार हेक्टरलाई सिँचाइमा जोड्ने योजना, बाली बिमामा अनुदान, रासायनिक मलमा अनुदान, यी सबै हेर्दा एउटा गम्भीर प्रश्न जन्मिन्छ, यो सरकारले किसान देखेन कि प्रतिपक्षले राम्ररी बजेट पढेन? सभामुख महोदय, मैले यो बजेटलाई मनन गरेरै, किनभने सुकुम्बासी समस्या समाधान गर्ने प्रतिबद्धता, सहकारी पीडितको बचत फिर्ता, मध्यम वर्गलाई दोब्बरमा 10 लाखसम्ममा आयकर छुट र निजी क्षेत्रका लागि नेपालको सफल उद्यमी माननीय विदुषी राणाको शब्दमा गेम चेन्जर बजेट आएको छ। त्यसकारण मैले यो बजेटलाई आत्मादेखि मनन गरेर र तृप्त भएर नै मरी मरी ताली बजाएको हो। हामीले 3% कर लगाएकै हो सभामुख महोदय, तर संविधान प्रदत्त शिक्षा र स्वास्थ्यको मौलिक अधिकारमा कर लगाएको होइन, मौलिक अधिकार शिक्षा र स्वास्थ्यको व्यापारमा कर लगाएको हो सभामुख महोदय। मलाई आश्चर्य लाग्छ, यो 3% समता कर शिक्षा र स्वास्थ्यको निजीकरणमा लगाउँदा कमरेड माननीयहरूको चित्त दुखेको छ। अचम्म लाग्छ। सायद सबभन्दा बढी निजी स्कुल र अस्पतालमा आफ्नै साथीभाइको लगानी भएर होला। अनि त्यो संविधानको समाजवाद उन्मुख भन्ने शब्द मात्रै कण्ठ गरेर हुन्छ? सर्वसुलभ स्वास्थ्य शिक्षा समाजवादको स्तम्भ हो कि होइन? लोक कल्याणकारी राज्यको पहिलो विशेषता सर्वसुलभ स्वास्थ्य शिक्षा हो कि होइन? अनि स्वास्थ्य शिक्षामा भएको यस्तै चरम निजीकरणले सम्भव छ सर्वसुलभ स्वास्थ्य शिक्षा? के सर्वसुलभ स्वास्थ्य र शिक्षाका लागि सार्वजनिक विद्यालय र अस्पतालहरूमा सुधार गर्नु पर्दैन? कि मैले अर्कै समाजवाद पढेँ सभामुख महोदय? अनि करको भार कति परेको छ? अस्ति एकजना धर्मलाई अफिम मान्ने माननीयले तुलसीदासको रामायण सम्झाउनु भयो। हो, सत्य हो। रामायणले भन्छ कि कर त्यसरी लगाइनुपर्छ जसरी सूर्यले पानी सोसेर बादल बनाएर फेरि धरतीलाई नै फिर्ता गर्छ र जनतालाई भार पर्दैन। 3% समता कर लगाइएको छ सभामुख महोदय। 3% भनेको 5000 रुपियाँ मासिक निजी विद्यालयमा मेरी छोरीका लागि नर्सरीमा मैले तिर्दा मलाई पर्ने कर भनेको जम्मा 150 रुपियाँ मासिक हो। अनि मेरी छोरीका लागि म 5000 रुपियाँ महिनाको तिर्न सक्ने, जाजरकोटको बच्चाको पोषणका लागि, जुम्ला र कालीकोट बझाङका विद्यालयका लागि, ताप्लेजुङका छानो नभएका विद्यालयहरूका लागि, चेपाङ समुदाय लगायतका पिछडिएको वर्गका लागि निर्माण भइरहेका आवासीय विद्यालयहरूका लागि, त्यसका लागि मासिक 150 रुपियाँ तिर्दा मलाई साँच्चै अन्याय भएको हो त? साँच्चै भार परेको हो त मलाई? सम्माननीय सभामुख महोदय, विद्युतमा कर लगाइयो भनेर हो, विद्युतमा 5% भ्याट लगाइयो, तर कति हो त त्यो 5% भनेको? 50 युनिटभन्दा माथिको बिजुलीमा 5% भ्याट लगाइएको छ। 50 युनिटभन्दा माथि प्रचलित मूल्य अहिलेको प्रति युनिट 9 रुपियाँ 50 पैसा पर्छ। त्यो 9 रुपियाँ 50 पैसाको 5% भनेको त 45 पैसा हो त सभामुख महोदय। प्रति युनिट 45 पैसा भनेको मैले यदि 100 युनिट बिजुली खपत गरेँ भने मलाई पर्ने करको भार भनेको महिनाको 22.5 रुपियाँ हो। साँच्चै अन्याय भएको हो त मलाई? के का लागि लगाइयो त त्यो कर? ठुल्ठुला कुरा मात्रै गरेर हुन्छ यहाँ विद्युतीकरणको युगमा प्रवेश गर्ने भनेर? प्रधानमन्त्रीको शब्द म सापट लिन चाहन्छु। सभामुख महोदय, यदि अहिले नै सबैले इन्डक्सन चुलो बाल्ने हो भने र अहिले नै सबैले इभी गाडी प्रयोग गर्न थाल्ने हो भने हाम्रा भएभरका ट्रान्सफर्मर एकैचोटि शहीद हुन्छन्। गोविन्दाय नमो नमः। ती ट्रान्सफर्मरहरूमा सुधार गर्नु पर्दैन? कैयौँ गाउँहरू अहिले जलस्रोतको धनी देशमा बत्ती मुनिका अँध्यारा भइरहेका छन्। ती गाउँहरूमा बिजुली पुर्याउनु पर्दैन? त्यसका लागि ट्रान्सफर्मर गतिला सब स्टेसनहरू चाहिँदैन? अनि सब स्टेसन र ट्रान्सफर्मर रुखमा फल्छ, त्यसका लागि स्रोत चाहिँदैन? त्यसका लागि विद्युतमा यसपटक 5% भ्याट सरकारले लगायो। सभामुख महोदय, बडा गजबका प्रश्नहरू आउँछन् प्रतिपक्षी बेन्चबाट, म छक्क पर्छु कहिलेकाहीँ। कहिलेकाहीँ ऋण किन यति धेरै लिएको भन्ने प्रश्न आउँछ। ऋण लिनु रहर होइन, बाध्यता हो। हिजो ऋणको विरोध किन गरियो भने हिजो ऋण लिएर देशैभरि टिङ्रिङ्ग टावर ठडाउन र आफ्ना शुभचिन्तकको जग्गाको भाउ बढाउन मात्रै प्रयोग गरियो। हामीले बाचा गरेका छौँ कि ऋणलाई अधिकतम प्रतिफल आउने योजनाहरूमा लगानी गर्छौँ भनेर। हाम्रो राजस्वको स्थिति र दायित्वको स्थिति हेर्दा ऋण लिनु रहर होइन, बाध्यता हो र यसलाई क्रमशः घटाउँदै जानु पनि पर्दछ र घटाउँदै जाने पनि हो। अर्को प्रश्न आयो, ऋण तिर्न यत्रो बजेट किन छुट्याएको भनेर। सभामुख महोदय, म ऋण खान्छु तर तिर्दिनँ भन्ने त उही मेरा काकाको तर्क जस्तो भयो त। ऋणको रिसेड्युलिङ हुन सक्छ, ऋणको भाका सारिन सक्छ, तर ऋण खाएपछि एक दिन तिर्नुपर्छ त नि। राज्यको कमिटमेन्ट होइन त्यो। यद्यपि त्यो ऋण हामीलाई अग्रजहरूले नै बोकाइदिनु भएको हो। अब यो बजेट उठ्दै उठ्दैन, कार्यान्वयन नै हुँदैन, यत्रो सुन्निएको बजेट कसरी उठ्छ? सभामुख महोदय, जीडीपी करिब 74 खर्ब पुग्ने सरकारको अनुमान छ। 7% आर्थिक वृद्धि दर हासिल गरेर जीडीपी 74 खर्ब पुग्दा अहिलेको बजेटको आकार भनेको करिब त्यसको 28.5% जति मात्र हुन्छ। अर्को कुरा, यो बजेट कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुराको समीक्षा अर्को वर्ष गरौँ न। त्यति बेलासम्म म अग्रज माननीयहरूलाई निशुल्क ज्योतिषी नबन्न आग्रह गर्छु। हामीलाई विश्वास छ यो संस्थागत दोहनलाई रोकेर, राजस्वको चुहावटलाई रोकेर र सार्वजनिक खर्चहरूमा, अनावश्यक खर्चहरूमा कटौती गरेर यस्ता चाहिँ प्रतीकात्मक उपायहरू अपनाएर यसपटकको यो बजेट कार्यान्वयन गर्न सकिन्छ। तबसम्मका लागि म हामीलाई शङ्काको लाभ दिन अनुरोध गर्छु। अस्ति हाम्रो माननीय अर्थमन्त्रीको अनावश्यक रूपमा हुँदै नभएको भ्रम फैलाएर चरित्र हत्या गरियो। जब ती गाडीहरू पास भएका छन्, ती गाडीहरू पास भएको मितिमा करको दर, भन्सारको दर आजको भन्दा कम थियो, अहिले भन्सारको दर बढेको छ। अब मेरो प्रश्न, कहाँनिर राज्यलाई घाटा भयो र कहाँनिर व्यापारीलाई नाफा भयो, कहाँनिर देखिन्छ कैफियत? म ती सिएका विद्यार्थी माननीयलाई र अन्य माननीयहरूलाई सभामुख महोदय मार्फत चुनौती दिन चाहन्छु, कुनै रकेट साइन्स चाहिँदैन, यही रोस्टममा उभिएर अङ्कको चार्ट देखाएर पुष्टि गर्नुहोस् त कहाँनिर राज्यलाई घाटा भयो। भन्सारको दर त त्यति बेला बढी थियो, अहिले घटेको छ त ती गाडीहरूमा, कहाँनिर व्यापारीलाई नाफा भयो? यो संसदको रोस्टममा उभिएर पुष्टि गर्नुहोस्, म हार स्वीकार्न तयार छु। विडम्बना हो सभामुख महोदय, कहिलेकाहीँ जेपिटी बोलिदिने बानी असाध्यै घातक हुन्छ, पूर्वेली भाषामा भन्दा जे पनि भनिदिने। अस्ति एकजना माननीयले हाम्रो नीति कार्यक्रम त 81 सालकोसँग हुबहु मिल्छ भनिदिनु भयो। अनि के मिल्छ भनेको पत्रकारले कलर पनि मिल्छ कभर पनि मिल्छ भनिदिनु भयो। भित्र किताब खोलेर हेर्ने दुःख किन गर्नु, 81 सालकोसँग हुबहु मिल्छ भनिदियो, दुई चार थान जय जयकार गुन्जिहाल्छन्। हामीमध्ये केहीलाई यो समाज रूपान्तरणसँग सरोकार छैन सभामुख महोदय, खालि आफू सामाजिक सञ्जालको नायक हुनु परेको छ, जुन दुर्भाग्यपूर्ण हो।
विश्वास छ नेपाल सरकारका मन्त्रीज्यूहरू यहीँ हुनुहुन्छ होला भन्ने विश्वास लिएको छु। रकमान्तर गरेर 1 खर्ब रुपैयाँ चाहिँ हामीले सीमामा तारजाली लगाउनका लागि विनियोजन गरियोस् भन्न चाहन्छु। र सीमा रक्षामा विदेशी सेनासँग निहत्था लडिरहनुहुने ती नेपाली दाजुभाइ दिदीबहिनीहरूको पोषण तथा पोसाकमा पनि हामीले बजेट छुट्याउनुपर्छ। यो बजेटको दुर्बल पक्षहरूको बारेमा मात्रै चित्रण गरिरहन त्यति मुनासिब हुन्न। यो बजेटको एउटा सबल पक्ष चाहिँ मलाई के लाग्यो भने विविध कोषहरू यहाँहरूले राखिदिनु भएको छ, त्यहाँबाट पर्याप्त मात्रामा हामीले चाहिँ नि पछि नयाँ योजनाहरू पनि थप्न सक्छौँ भन्ने विश्वास मैले लिएको छु। शिक्षा तथा खेलकुद मन्त्रालय अन्तर्गतको बजेटमा मैले सल्लाह दिनुपर्दाखेरि खेल मैदानहरू विकास गर्नका लागि अलि ध्यान दिनुपर्छ जस्तो लागेको छ। र अन्य शीर्षकहरू बरु कटाएर हुन्छ या जसरी हुन्छ, विद्यार्थीहरूलाई अहिले दैनिक 20 रुपियाँ खाजा खर्च हामीले छुट्याएका रहेछौँ, 20 रुपियाँदेखि 50 रुपियाँ लान सके राम्रो हुन्थ्यो, किनभने भोका पेटसहित विद्यार्थीहरूले पढ्न सक्छन् जस्तो मलाई लाग्दैन। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय को बजेटमा चाहिँ यो स्वच्छता भन्ने कार्यक्रम त्यति देखिएको छैन र प्रिभेन्टिभ एक्सनमा अलि धेरै हामी केन्द्रित हुनुपर्ने जस्तो मलाई लाग्छ, निरोधात्मकमा, तर प्रिभेन्टिभ मेजर्स हामीले अपनाउन त्यति गरेको छैन। बीपी अस्पताल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, बीपी अस्पताल पनि भन्छौँ धरानमा, त्यसको एमसिएच बिल्डिङका लागि पैसा राख्दाखेरि राम्रो हुन्थ्यो भन्ने सल्लाह दिन चाहन्छु। अर्को यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले चाहिँ यो हवाई सेवा सुधारका लागि खास त्यस्तो पैसा राखेको जस्तो मलाई लागेको छैन। र प्रदेश नम्बर 1 भरि पुरातात्विक स्थल संरक्षण भन्ने शीर्षकमा चाहिँ 60 लाख मात्रै राख्नुभएको रहेछ, यो अपर्याप्त छ। र अर्को चाहिँ मैले के सल्लाह दिन चाहन्छु भने सम्बन्धित मन्त्रालय, सम्बन्धित मन्त्रीज्यूलाई, एउटा समुदाय, एउटा सम्प्रदायलाई चाहिँ 55वटा योजना पारिएको छ, तर यो साकेला स्थान हैन, माङहिम मस्जिद, गिर्जाघर भन्ने शब्दहरू चाहिँ सुन्न पाइएन बजेटमा। त्यसरी विभेद किन गरिएको हो, यो पनि तपाईँको चाहिँ नि मन्त्रीज्यूले जवाफ पनि दिनुहुन्छ होला र सच्याउनु पनि हुन्छ होला भन्ने लाग्छ। नोखाले व्यवहार चाहिँ छिन होइन, हातामा छिन, यो चाहिँ मेरो साम्पाङ भाषा है, यसरी हुँदैन भन्न खोजेको। यो संस्कृति मन्त्रीज्यूले सच्याउनुहुन्छ होला भन्ने विश्वास मैले लिएको छु। कृषि वन तथा पर्यावरणमा चाहिँ राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम सुनसरीलाई चाहिँ छुएको छैन, त्यो किन रहेछ मैले बुझ्न नसकेको। अर्को कुरा मानव तथा वन्यजन्तु सहअस्तित्व कार्यक्रममा पैसा राखिएको छ र सम्बन्धित मन्त्रीज्यूले यो बाँदरसँग चाहिँ कसरी हामीले अब चाहिँ नि के गर्ने होला, यहाँ बाँदरको बारेमा थुप्रै फर एन्ड अगेन्स्ट कुराहरू आइराखेको छ, सम्बन्धित मन्त्रीज्यूको यो बारेमा के छ बाँदर नियन्त्रणसँग सम्बन्धित मन्त्रीज्यूले भन्दाखेरि राम्रो हुन्छ होला। सूचना तथा सञ्चार मन्त्रालयको ब्रेकडाउन छैन। प्राप्त तपाईँको चाहिँ नि 5 अर्ब 93 करोड 60 लाख भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ, जसमा 2 अर्ब 32 करोड 14 लाखको मात्रै ब्रेकडाउन छ, बाँकी तपाईँको चाहिँ नि 3 अर्ब 61 करोड 46 लाखको ब्रेकडाउन छैन। यसरी अहिले नै अपारदर्शी भयो भने भ्रष्टाचार हुने सम्भावना हुन्छ। यसतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु, सजग गराउन चाहन्छु। त्यसको ब्रेकडाउन सहित लिएर पुनर्लेखन गर्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लागेको छ। युवा श्रम तथा रोजगार मन्त्रालयले युवालाई उद्यमी बनाउने कार्यक्रम राखेको छैन, त्यसतर्फ मैले सल्लाह दिनुपर्छ। रोजगारीको उच्चारणसम्म पनि छैन त्यो ब्रेकडाउनमा हेर्दाखेरि। रोजगार भन्ने मन्त्रालय चाहिँ छ, मन्त्रालयको त्यो तपाईँको नाम मात्रै हामीले त्यहाँ राख्यौँ जस्तो लाग्यो, त्यो ब्रेकडाउनमा ध्यान दिनुपर्छ। तथापि त्यहाँ पनि अन्य कोष छ, त्यहाँबाट पनि हामीले सुधार्न सकिन्छ। यो बजेट यसपालिको सरकारले बनाएको बजेटको एउटा विशेषता चाहिँ विविध कोष छ, जे होस् त्यहाँबाट हामी we can make branches later. महिला बालबालिका लैङ्गिक अल्पसङ्ख्यक तथा सामाजिक सुरक्षा मन्त्रालयको चाहिँ पैसा छुट्याइएको छ, तर नीति तथा कार्यक्रम अनुसारको कार्यक्रमको उद्देश्य छैन, उद्देश्य बिनाको पैसा छुट्याइएको छ। भूमि व्यवस्था सहकारी मन्त्रालयमा चाहिँ कुनै पालिका तपाईँको चाहिँ लाई 3 अङ्क दिएको छ, कुनैलाई 10 दिएको छ। यो पोषण भन्ने कुरामा यसरी विभेद गर्न हुँदैन भन्ने मलाई लाग्छ। र त्यहाँ चाहिँ तपाईँको किताबभरि गरिबसँग विशेश्वर भन्ने शब्द सुनिन्छ, तर त्यो भने चाहिँ के हो व्याख्या छैन। खालि गरिबसँग विशेश्वर, गरिबसँग विशेश्वर होइन, तपाईँको चाहिँ तलब भत्ता कार्यक्रम गर्ने, तपाईँको तलब भत्ता पचाउने मात्रै हो कि जस्तो लागेको छ। त्यसलाई व्याख्या विश्लेषण गर्नुपर्छ, यो म माग राख्न चाहन्छु। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले टोखा भन्ने ठाउँमा त्यो चाहिँ नि 10 वर्ष जति भयो होला, 10-15 वर्ष आगो बलिरहँदो रहेछ, त्यहाँ अध्ययन गरोस् होइन, त्यहाँ सायद केही ग्यास छ कि यहाँ टोखा भन्ने ठाउँ रहेछ उपत्यकाभित्रमा, त्यो म भन्न चाहन्छु, सुझाव दिन चाहन्छु। सूचना तथा तपाईँको चाहिँ के अरे सञ्चार मन्त्रालयलाई चाहिँ मैले अघि पनि भनिसकेँ, त्यसमा पूर्ण रूपमा ब्रेकडाउन यहाँले लिएर आउनुपर्छ भन्ने लाग्छ।
सम्माननीय सभामुख महोदय, समग्रमा बजेटको आकार ठुलो छ, शब्द चयनहरू आकर्षक छन्, प्रस्तुति प्रभावशाली छ। ऐतिहासिक अवसर प्राप्ति यो सरकारप्रति असाध्यै ठुलो आशा थियो। म एक युवा सांसद भएको नाताले म भित्र अत्यन्तै धेरै उत्साह थियो। जब बजेट वक्तव्य पढेँ, सुने, त्यस पछाडि त्यो उत्साह रहन सकेन। विशेषतः म लामो समय युवा आन्दोलनलाई नेतृत्व गरेर आएको कारणले त्यसमै केन्द्रित रही मन्त्रालयगत छलफलमा भाग लिन चाहन्छु। सम्माननीय सभामुख महोदय, निर्वाचनको दौरानमा मलाई एकजना युवाले प्रश्न गरेका थिए, तपाईँको पार्टीले कति रोजगारी युवालाई रोजगारी दिन्छ? अझ थप जोड दिए, बाचा पत्रमा 12 लाख युवालाई रोजगारी दिने उद्देश्य लिएको छ, करार गरेको छ। जब बजेट आयो, धेरै युवाहरूले आश गरेको थियो, देशभरिको युवाहरूले आश गरेको थियो रोजगारीको वर्षा हुन्छ, बेरोजगारीको पीडा अन्त्य हुन्छ, गरिबका दुःखका दिन गए, साँच्चै देशको अर्थतन्त्रले अचम्मको फड्को मार्छ। तर नेपालको सबैभन्दा ठुलो समस्याको रूपमा बेरोजगारी रहेको कुरो सर्वविदितै छ। तर युवा श्रम तथा रोजगार मन्त्रालय त्यो बजेटमा कुन ठाउँमा कहाँ कसरी रोजगारी सिर्जना हुन्छ, कुन क्षेत्रमा हुन्छ, कसरी हुन्छ, न त रोजगारी न त उद्यमी। नेपालको सबैभन्दा ठुलो शक्ति युवा मानव संसाधन हो र यसलाई उत्पादनशील बनाउन स्पष्ट मार्गचित्र मन्त्रालयको बजेटको कुनै पत्रमा पनि पानामा पनि भेटिन। म सरकारलाई भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र मेरो सानो तीनवटा माग राख्न चाहन्छु। ताप्लेजुङले नेपालको कुल उत्पादनको 44% अलैँची उत्पादन गर्छ। वर्षमा करिब 3000 मेट्रिक टन अलैँची उत्पादन गर्छ। सरकारले अलैँचीको लागि तीनवटा व्यवस्थापन गरिदियोस्। नम्बर 1 अन्तर्राष्ट्रिय बजार समन्वय, नम्बर 2 समर्थन मूल्य र नम्बर 3 कृषि बिमा। 2 महिना अगाडि निर्वाचन ताका अलैँचीको भाउ 1 लाखभन्दा माथि थियो, आज 80,000देखि 85,000 छ। कहिले यसको भाउ झरेर 15-20 हजार 25,000 पुग्छ। अन्तर्राष्ट्रिय बजार समन्वय गरिदियो भने सरकारले यो धेरै विषयमा सहज हुनेछ। समर्थन मूल्य कहिलेकाहीँ 15-20 हजार 25,000 पुग्छ। जनताहरूले घाटामा आफ्नो अलैँची बेच्न बाध्य छन्, त्यही कारणले समर्थन मूल्य 50देखि 60,000 करिब पुर्याइदियोस्। कहिले प्राकृतिक विपत्ति हुन्छ, कहिले किरा लाग्छ, कहिले रोग लाग्छ, कृषकका अलैँचीहरू नष्ट हुन्छन्, त्यही कारणले प्रभावकारी कृषि बिमा गरिदियोस्। यति मात्रै गरिदिनु भयो भने हामीले सरकारलाई वर्षमा 3 गुणा अलैँची उत्पादन गर्छौँ र वर्षमा दसौँ हजार युवालाई रोजगारी दिनेछौँ। यो ताप्लेजुङको घोषणा हो र यो सरकारलाई सहयोग गर्ने घोषणा गर्न चाहन्छु। सभामुख महोदय, श्रमिकले अर्थतन्त्रको मेरुदण्ड मानिन्छ। श्रमिकको न्यूनतम पारिश्रमिक मिनिमम वेज भनेको जीवन निर्वाह योग्य लिभिङ वेज स्तरको हुनुपर्छ। तर सरकारले जसरी भए नि गुजारा चलाऊ, जे हुन्छ भोगिरह भनेको देखिन्छ। महँगी कता पुग्यो, डिजल पेट्रोलको भाउ कता पुग्यो, के थाहा। यत्रो महँगीमा सयौँ सरकारी गाडी लवलस्कर हिँड्ने सरकारलाई ती गरिबको पीडा, ती श्रमिकको पीडा यस श्रम मन्त्रालयको बजेटमा श्रमिकहरूलाई छुन सकेन। अझ सभामुख महोदय, नेपालको संविधानले शिक्षा र स्वास्थ्यलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। संविधानले प्रदत्त मौलिक हकमाथि पनि आर्थिक बोझ लगाइयो। शिक्षामा अतिरिक्त समता शुल्कले बुद्धिमा बिर्को लाउने काम भएन र जसकारण ज्ञानको बन्ध्याकरण भएन र हाम्रो विद्वान अर्थमन्त्रीज्यू जस्तै विद्वानहरू उत्पादन गर्न नपाउने भएकै हो त। अभिभावकलाई त थप बोझ भएकै छ। स्वास्थ्य क्षेत्रमा समता शुल्क, यसले झन् गम्भीर प्रश्न खडा गरेको छ। यस्तो लाग्छ अब एउटा अबोध बालक जन्मिने बित्तिकै जन्म लिएको बापत अतिरिक्त स्वास्थ्य कर तिर्नुपर्ने र जीवनको अन्तिम यात्रामा समेत अन्त्येष्टि गर्नु अघि मृत्युशैयामा कर तिर्नुपर्ने अवस्था आएको छ। विडम्बना। सभामुख महोदय, अझ राइड सेयरिङको कुरो, राइड सेयरिङ सेवामा 6% करले सर्वसाधारण जनता, विद्यार्थी, युवा र युवा स्वरोजगार चालकहरूलाई सबैलाई प्रत्यक्ष असर गरेको छ। दैनिक जीवन सहज बनाउने सेवामा थप आर्थिक भार थोपर्दा जनताको डाँड सेकिने र युवाको खल्ती पुक्लुक्क ढल्ने अवस्था सिर्जना भएको छ। खेलकुद क्षेत्रमा केही कार्यक्रमहरू आएको छ, आए पनि आफ्नै मेहनतले सिर्जित खेलाडीहरूको गुणस्तरीय जीवन, सामाजिक सुरक्षा र खेलपछिको भविष्य सुनिश्चित गर्ने ठोस कार्यक्रम कुनै पनि भेटिन। सभामुख महोदय, खेलाडीहरूले पूर्ण समय खेलमा ध्यान दिन सकोस् ताकि भरे के खाने भोलि के खाने समस्या होइन। अझ खेलकुदमा नेपाल विश्वकै उत्कृष्ट हाई अल्टिच्युड स्पोर्ट्स डेस्टिनेसन बन्न सक्ने क्षमता भएको देश हो। विगतको सरकारले यो क्षेत्रमा केही योजनाहरू अगाडि बढाएको थियो, तर यो अर्थ बजेटले यसले उपेक्षा गरेको देखिन्छ। ताप्लेजुङको कञ्चनजङ्घा, तोप्केगोला, ओलाङचुङगोला र घुन्सा क्षेत्रलाई समेटेर हाई अल्टिच्युड स्पोर्ट्स करिडोर विकास गर्न सकिन्छ। यति मात्र होइन, मनाङ, मुस्ताङ, डोल्पा, सोलुखुम्बु लगायत विभिन्न जिल्लाहरूमा असाधारण सम्भावना रहेको जानकारी गराउन चाहन्छु। र यो हाई अल्टिच्युड स्पोर्ट्स डेस्टिनेसनले नेपाललाई पर्यटनमा, साहसिक पर्यटनमा, अनुसन्धानमा, रोजगारी, स्थानीय अर्थतन्त्रमा ठुलो सहयोग पुग्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
माननीय भीम कुमारी बुढा मगर, समय 3 मिनट। त्यसपछि माननीय आर्यन राई।
खास गरी उच्च शिक्षामा बढी लगानी गर्न किन आवश्यक छ भन्ने एउटा उदाहरणबाट आफ्नो प्रस्तुति सुरु गर्न चाहन्छु। हाम्रो नेपाल कम विकसित, दुर्गम पहाडी क्षेत्रका विद्यार्थीहरू, कमजोर पूर्वाधार भएका ठाउँमा पढेका विद्यार्थीहरूले, म आफू पनि एउटा त्यसको उदाहरण हुँ, अन्तर्राष्ट्रिय ख्यातिप्राप्त विश्वविद्यालयहरूमा उत्कृष्टता हासिल गरेर संसार प्रसिद्ध वैज्ञानिकहरू, समाजशास्त्रीहरू बन्न सफल भएका छन्। मैले अमेरिकामा राजदूत भएर बस्दा लगभग 800 भन्दा बढी गणितका प्रोफेसर, अङ्ग्रेजी अमेरिकनहरूलाई अङ्ग्रेजी पढाउने प्राध्यापकहरू अमेरिकामा नेपाली मूलका पाएँ। यसर्थ उच्च शिक्षामा सरकारले बहुतै जेनरस भएर लगानी गर्न आवश्यक छ। यसपटकको बजेटमा हामीले कुल बजेटको 10.28% अथवा 288 अरब लगभग हिस्सा पाएको छ शिक्षाले, जुन हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धताको कम्तीमा 20% हुनुपर्नेको आधा मात्र हो। बजेटमा विद्यार्थी छात्रवृत्तिका लागि रु 8.6 अरब विनियोजन गरिएको त पनि हो, तर विश्वविद्यालय स्तरका विपन्न विद्यार्थीले वार्षिक मात्र रु 400 पाउने परम्परागत वितरणमुखी ढाँचालाई निरन्तरता नै दिएको छ, जुन आजको महँगीमा सर्वदा अपर्याप्त छ। हाम्रो शिक्षा प्रणाली अब परम्परागत प्रमाणपत्रमुखी मात्र होइन, लर्निङ आउटकम बेस्ड हुनुपर्छ। शिक्षालाई प्रत्यक्ष रूपमा रोजगार, उद्यमशीलता र राष्ट्रिय विकाससँग जोड्न पाठ्यक्रमलाई सिपमूलक र व्यवहारिक बनाउनै पर्छ। अन्तर्राष्ट्रिय अभ्यास अनुसार 3 वर्षे बीएससीलाई व्यवहारिक डिग्री र 4 वर्षे अनर्स वा रिसर्च ट्र्याकका रूपमा पुनः संरचना गर्ने नीति यो बजेटले दृढताका साथ अघि बढाउनु पर्छ। साथै हाम्रा विश्वविद्यालयहरूमा सुशासन, शैक्षिक स्वायत्तता र पारदर्शिता सुनिश्चित गर्दै उच्च शिक्षालाई नवप्रवर्तन र ज्ञान उत्पादनको केन्द्र बनाउन बजेट आवश्यक छ। बजेट भाषणको बुँदा नम्बर 18 मा उल्लेख गरिएको नेपाललाई एआई युगमा प्रवेश गराउन सरकारले सिचाटारमा एउटा सार्वभौम एआई कम्प्युटर केन्द्र स्थापना गर्ने घोषणा स्वागतयोग्य हुँदाहुँदै यसको समग्र योजना सञ्चालन सदुपयोग गर्ने प्रक्रियामा विश्वविद्यालय प्रणालीसँग यसलाई जोड्न आवश्यक छ र विश्वविद्यालयका वैज्ञानिक र विज्ञहरूसँग जोडेर यो एआई सेन्टरलाई विकास गर्न सकिएन भने यो एउटा हवाई कल्पना मात्र हुने जोखिम छ। मेरो जिल्ला सङ्खुवासभा जस्ता हिमाली क्षेत्रका हजारौँ सामुदायिक विद्यालयहरू जहाँ अझै पनि इन्टरनेट, कम्प्युटर, विज्ञान प्रयोगशालाहरू समेत छैनन्, त्यहाँ डिजिटल शिक्षा र एआईको प्रभावकारी उपयोग कसरी सम्भव छ? विद्यालयको पूर्वाधार म्यापिङका लागि रु 1 अरब छुट्याउनु सकारात्मक भए पनि घन्टौँ पैदल हिँड्ने बाध्यता र वर्षायाममा जोखिमपूर्ण जीर्ण भवनमा पढ्नुपर्ने दुर्गमका बालबालिकाको पीडालाई यस बजेटले राम्रोसँग सम्बोधन गर्न सकेको छैन। सभामुख महोदय, दुर्गम जिल्लाहरूमा तीव्र बसाइसराई र घट्दो जनसङ्ख्या वृद्धि दरले गाउँ गाउँका विद्यालयहरू बन्द हुने अवस्थामा पुगेका छन्। 2059 सालमा कायम गरिएको व्यावहारिक शिक्षा शिक्षक विद्यार्थी अनुपात तराईमा 50.1, पहाडमा 45.1 र हिमालमा 40.1लाई नै आधार मानेर यदि विद्यालय समायोजन मर्ज गर्ने हो भने अब दूरदराजका जनताले राम्रो विद्यालय हेर्न सहर बजार नै धाउनुपर्ने बाध्यात्मक अवस्था आउन सक्छ। किनभने विद्यार्थीहरूको सङ्ख्या 2000 भन्दा बढी भएका विद्यालयहरूलाई भौतिक पूर्वाधार निर्माणका लागि 1 अरब 19 करोड रुपैयाँ विनियोजित गरेको देखियो। यस्ता स्कुलहरू 128वटा रहेका छन् र ती अधिकांश विद्यालयहरू सहर बजार र सुविधा सम्पन्न ठाउँमा मात्रै छन्। त्यसो भएको कारणले दुर्गम पहाडी ग्रामीण क्षेत्रका विद्यार्थीहरूले राम्रो विद्यालयमा पढ्न पाउने अवसरबाट यो बजेटले वञ्चित गर्न सक्ने खतरा छ। सभामुख महोदय, विशिष्टकृत विश्वविद्यालय बनाउनु पर्ने अर्को एउटा आवश्यकता यो बजेटले हेर्न सकेको छैन। खास गरी शिक्षाको विकासको निम्ति र उच्च शिक्षामा खास गरी हाम्रो सङ्खुवासभा जिल्लामा अवस्थित रहेको योगमाया हिमालयन आयुर्वेद विश्वविद्यालय, कृषि तथा वन विज्ञान विश्वविद्यालय र नेपाल संस्कृत विश्वविद्यालयलाई विषयगत हिसाबले विशिष्ट विश्वविद्यालयको रूपमा विकास गरी अन्य विश्वविद्यालयहरूले पनि यो विश्वविद्यालयले पढाइरहेका पाठ्यक्रम र यसै क्षेत्रमा गर्ने खर्चलाई कटौती गर्न सकिन्छ। त्यसो भएको कारणले पनि मैले खर्च कटौतीको प्रस्ताव गरेको हुँ। कृषि, संस्कृत र आयुर्वेद र वैकल्पिक चिकित्सामा उच्च शिक्षा हासिल गर्ने विशिष्ट विश्वविद्यालय भएपछि अन्य विश्वविद्यालयहरूमा यसमा बजेट खर्च गर्नु उपयुक्त देखिँदैन। सभामुख महोदय, बजेटमा निजी शैक्षिक संस्थाहरूको शुल्कमा 3% समता शुल्क र विदेश जाने विद्यार्थीहरूमा 3% शिक्षा कर लगाउने घोषणा गरिएको छ। सरकारलाई लाग्ला यो धनीहरूसँग उठाइएको कर हो, तर सभामुख महोदय, सरकारी विद्यालयहरूको दयनीय अवस्थाका कारण गाउँघरका गरिब, किसान, सीमान्तकृत नागरिकहरू समेत मरिमेटी पेट काटेर ऋणधन गरेर आफ्ना छोराछोरीलाई निजी स्कुलमा पढाइरहेका छन्। यो 3% करको प्रत्यक्ष भार अन्तत तिनै मरिमेट्ने विपन्न अभिभावकहरूको टाउकोमा थपिनेछ। अर्कोतर्फ बजेटको समावेशी शिक्षाका कुरा गरे पनि दृष्टिविहीन, बहिरा, शारीरिक बौद्धिक अपाङ्गता भएका, अटिजम भएका सबै प्रकारका अपाङ्गता भएका बालबालिकाहरूका लागि समान र समतामूलक गुणस्तरीय शिक्षामा पहुँचको निम्ति पर्याप्त बजेट उल्लेख भएको पाइएन। सभामुख महोदय, शिक्षा मन्त्रालयको बजेट पुस्तिकाको पेज नम्बर 92मा हेर्दा मलाई अत्यन्त दुःख लागेको छ। सभामुख महोदय, त्यहाँ बाल विकास इसिडी सहजकर्ताको पारिश्रमिक 12,000 महिनाको, विद्यालय सहयोगको रु 10,000, लेखा सहायकको रु 15,000 उल्लेख गरिएको छ। यो बजेटले हाम्रो डिग्निटी र हाम्रो शिक्षक र सहयोगीहरूको ह्युमन राइट समेत उल्लङ्घन गरेको छ र यो नेपाल सरकारले निर्धारित गरेको मिनिमम वेज न्यूनतम ज्यालाभन्दा पनि कमजोर बजेटमा प्रस्तुत गर्नु नेपालको संविधान, मानव अधिकार र ह्युमन डिग्निटीको एगेन्स्टमा छ श्रीमान सभामुख महोदय। र यसो भन्दै अन्त्यमा म के भन्न चाहन्छु भने यो सङ्खुवासभा जिल्लामा स्थापना गर्न लागेको योगमाया हिमालयन आयुर्वेद विश्वविद्यालयलाई संसारको वैकल्पिक चिकित्सा र आयुर्वेदको आकर्षणको केन्द्र बनाउने विशिष्टकृत विश्वविद्यालय बनाउनु पर्ने आवश्यकता छ र यसलाई संसारभर विद्यार्थीहरू आएर पढ्ने, पढाउने, अध्ययन अनुसन्धान गर्ने क्षेत्रको रूपमा विकास गर्नको निम्ति